आफ्ना श्रीमानलाई मायाले पत्नीले खुट्टा जल खाइन् भने खाइन्। हाम्रो हिन्दू सभ्यतामा कसलाई खुट्टामा ढोग्ने, कसैलाई हातमा ढोग्ने, कसलाई चाहिँ हातमा ढोग्ने, कसलाई चाहिँ नमस्कार गर्ने, यो विधान छ।
त्यो ढोग्नु र पानी खानुलाई चाहिँ कसरी धर्मले चाहिँ व्याख्या गरेको छ त?
र यो जल खाने कुरा, जल खाइन् त विवाहमा ज्वाइँको जल ससुराले किन खाए क्या? अनि ती माइतीले सबैले त्यो कन्याको जल किन खाए क्या? कुमारित्वको सम्मान गरेको हो, त्यो चाहिँ आदर्शको सम्मान गरेको हो। त्यस कारणले कुनै पनि पत्नीले प्रेमले आफ्नो पतिको गोडाको जल खान्छन् भने अरूलाई टाउको दुखाइ भएन कि? धर्मशास्त्रमा गोडा जल खानुपर्छ भने कहीँ लेखेको छ? कहीँ पनि लेखेको छैन। श्रीमानका खुट्टाको जल खा भनेर कुन शास्त्रमा लेखेको छ? स्वस्थ लेखेको छ भन्छ। त्यो त प्रमाणिक धर्मशास्त्रमा ल भागवतमा लेखेको छ कि दैववादमा लेखेको छ कि शिव महापुराणमा लेखेको छ कि ऋग्वेदमा लेखेको छ कि यजुर्वेदमा लेखेको छ कि कहीँ पनि लेखेको छैन। आफ्नो श्रीमानलाई मायाले पत्नीले खुट्टा जल खाइन् भने खाइन्, अरूलाई तनाव केही पनि छैन। र यो अब वर्तमान समयमा खुट्टामा मोजा लाइन्छ, जुत्ता लाइन्छ, किन गोडा जल खान पर्यो होइन, जुठो भात सात किन खान पर्यो? अब मन परेन बुढाबुढीले खाए जुठो भने अरूलाई किन टाउको दुखाइ? पति र पत्नी जसरी मिल्छन्, जसरी खुसी हुन्छन्, उनलाई खुसी हुँदैन पर्छ। कसैका पनि पति र पत्नी बीचका कुरालाई बाहिर लिएर आएर कुरा गर्ने व्यक्तिगत रूपमा या सामाजिक सञ्जालमा या पत्रकारका रूपमा जसले परिवार के अरे पति र पत्नी बीचमा फुट पार्ने कुराहरू लिएर आउँछन्, त्यो समाजको भणुवापन हो कि। हेर्नुहोस्, आफ्नो पति पत्नी जसरी खुसी हुन्छन्, जुठो खान मनलाई बुढाबुढीले खान्छन्, खुट्टा जल खान मनलाई खाने भए मिलेर बसे बस्छन्, कङ्ग्रेस गरे गर्छन्, किटकिट गरे गर्छन्, हक गरेका छन्। बुढा अरूसँग गर्नु पो पाप हो, अरूसँग गर्नु पो कानुनी रूपमा दण्डनीय हो। पति पत्नी जसरी खुसी हुन्छ त्यसै गरी बस्छन्। बुढाबुढी पनि अछिनमा तँलाई बलात्कारको मुद्दा हाल्ने कानुन बनाइदिने, खुट्टा ढोग्यो भने विद्रोह मचाइदिने। यो के हो भने यही पति र पत्नी फुटालेर, परिवार फुटालेर देशबाट सम्पूर्ण नष्ट भ्रष्ट पार्ने, सबैलाई चाहिँ साइको बनाउने, युवा पुस्ता भाँड्ने, बर्बाद पार्ने र हामीलाई यहाँबाट सांस्कृतिक, धार्मिक र राष्ट्रिय रूपमा विस्थापित गर्ने अन्तर्राष्ट्रिय योजना हो हजुर यो।
अब त्यसो भए त्यो श्रीमान श्रीमती बीचको सम्बन्ध हुनुपर्ने चाहिँ कस्तो हो त?
श्रीमान
त्यो शारीरिक पनि जोडेर भन्नुपर्दाखेरि कस्तो हो यो?
श्रीमती बीचको सम्बन्ध भनेको त श्रीमतीलाई लामखुट्टेले टोक्दाखेरि बुढालाई दुख्न पर्यो, श्रीमतीलाई टाउको दुख्दा बुढालाई ज्वरो आउनु पर्यो। तपाईँलाई याद होला नि, तपाईँको पत्नीलाई जब प्रसव व्यथा लाग्छ, सुत्केरी हुने व्यथा लाएर बुढी जब हस्पिटल लानुहुन्छ, तपाईँलाई बाहिर व्यथा लाग्यो होला। जब श्रीमतीलाई गर्भ रहेपछि खानेकुरा मन लाग्दैन, औछन लाग्छ भन्छ। हाम्रोतिर औछन भन्छ, यता पूर्वतिर के भन्छ मलाई थाहा भएन। श्रीमानलाई पनि त्यही वस्तु खान मन लाग्दैन। मलाई आफूलाई अनुभव छ, मेरो बच्चा बच्ची उनका गर्भमा रहँदा, मेरी पत्नीका गर्भमा बच्चा बस्दा उनलाई जे खान पिँडालुको सब्जी खान मन नलाग्दा मलाई पनि पिँडालु खान मन लागेन। जतिखेर उनका मुखमा चाया हो त्यो बेला आएको चाया अहिलेसम्म छ। यो हो सम्बन्ध पति पत्नी। एक जीव भनेको छ नि, एक जीव भनेको के हो? पति र पत्नी यदि वास्तवमा मर्यादामा रहन्छ, नियममा रहन्छ, त्यो सत्तामा रहन्छ भनेदेखि उसलाई काट्दा आफ्नो रगत बग्छ, उसलाई पेट दुख्दा आफूलाई रिहाउँछ, आफूलाई लामखुट्टेले टोक्दा उसलाई दुख्छ। त्यो त्यस्तो हो सम्बन्ध भनेको।
त्यस्तो।
श्रीमतीले पानी खाई खुसी भएर पानी पी कलकल आफ्नो तिर्खा मेटिनु पर्यो। बुढी खुसी भएर राम्रो ब्ल्याङ्केट ओढेर राम्रो ओछ्यानमा मजाले सुति निदाइन्, आफ्नो निद पुग्नु पर्यो। जस्तै म यहाँ आएको छु, म कुनै कामले अभियानमा हिँडिरहेको छु, हजुरसँग कराइरहेको छु, बुढी घर आनन्द खुसीले बसिछन्, बच्चा बच्ची छोराछोरीसित रमाइछन्, भरे हामी ठिक छौँ हजुर, बच्चा बच्चीले राम्रो छ भनेर एकपल्ट उनीहरूलाई देखिसकेपछि मैले दिनभरि थकाइ बिर्सन्छु, म आफै रिफ्रेस हुन्छु। यो हाम्रो पति पत्नीको सम्बन्ध, जुन सम्बन्ध अमेरिकामा छैन, अमेरिकी प्रायद्वीपमा त्यहाँका मान्छे कहाँ छैन, युरोपियन प्रायद्वीपमा त्यहाँका मान्छे कहाँ छैन, अस्ट्रेलियन प्रायद्वीपमा त्यहाँका रैथाने कहाँ छैन, केवल हामी सनातनी हिन्दू कहाँ हाम्रा मात्र छ।